विगतका वर्षहरूमा पर्याप्त हाम्रो छलफल गर्थ्यौँ। योभन्दा अगाडिको वर्ष पनि अलिकति धेरै लामो छलफल गर्न पाइएन र यो वर्ष त झन् हामी चाहिँ अब कति आज चाहिँ 6 गते भयो, 9 दिनपछि बजेट आउँदैछ, त्यसको चाहिँ अब तयारी के छ, कसरी गर्दै हुनुहुन्छ भनेर हामी यो बजेटलाई सल्लाह दिने कुरा अब चाहिँ त्यति सान्दर्भिक छैन र पनि हामीले आगामी दिनका लागि पनि तयारीका लागि पनि यो चाहिँ छलफल ठिकै हुन्छ जस्तो मलाई लागेको छ। यो हामी गर्दैछौँ। मैले खालि यतातिर मात्रै ध्यान आकर्षण गरेँ र यो खालको परिपाटीले यो संविधान र यो लोकतन्त्र, यो जुन यो संसदीय व्यवस्था छ, यसको चाहिँ नि त्यो मर्यादा कायम हुन्छ जस्तो मलाई लाग्दैन। यो व्यवस्थाप्रति नै मान्छेलाई चाहिँ नि, जनताहरूलाई चाहिँ नि थप निराशा चाहिँ नि यसले चाहिँ नि दिन्छ र यो संसदको मान्य सांसदहरूको खासै भूमिका नहुने संसदीय व्यवस्थाका बारेमा यसले चाहिँ प्रश्न उठाउँछ कि यसले चाहिँ झन् जनतामा चाहिँ असन्तुष्टि चुलिन्छ कि भन्ने बडो चाहिँ मलाई चाहिँ डर पैदा भएको छ। त्यसो हो भने हाम्रो संविधानमाथि पनि यसले चाहिँ नि प्रश्न चिन्हहरू खडा गर्ने पर्याप्त आधारहरू चाहिँ नि यो हामीले गरेका, सरकारले गरेको को चाहिँ यो अहिले गरेका चाहिँ नि काम कारबाही र चाहिँ संसदलाई जुन खालको चाहिँ नि अलिकति छल्ने, संसदलाई ध्यान नदिने, अब समितिहरूका बैठकमा पनि मन्त्रीज्यू आफै आएर चाहिँ नि छलफल गर्ने व्यवस्था, विगतको चाहिँ व्यवस्थाहरू पनि मलाई लाग्छ संसदको चाहिँ नियमावलीमा त्यो चाहिँ नि हटाउने खालको चाहिँ तयारी छ भन्नेको सुनेको छ। त्यसैको फलस्वरूप आज यहाँ मन्त्री बस्नुहुन्थ्यो, प्रायः यो कुर्सी खाली छ। त्यसैले गर्दाखेरि यस्तो खालको चाहिँ कतातिर जाँदैछौँ हामी चाहिँ यो चाहिँ फेर्ने नाममा यो चाहिँ संविधान, यो चाहिँ नि संसदीय व्यवस्था जुन छ यसकै बारेमा चाहिँ नि हामी चाहिँ नि यसको विकल्प चाहिँ नि खोज्न थालेको हो कि होइन भने यो संविधान र यो संसदीय व्यवस्था कायम हुन्जेलसम्म, लोकतन्त्र कायम हुन्जेलसम्म यसैको स्पिरिटमा बसेर हामीले छलफल गर्नु पर्थ्यो। सरकारले त्यसको लागि चाहिँ वातावरण बनाउनु पर्थ्यो। त्यतातिर चाहिँ नि म चाहिँ सभापतिज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभापतिज्यूले छोटो भन्नुभएको छ, तर यहाँ विभिन्न अब धेरैवटा मन्त्रालयसँग यो चाहिँ मन्त्रालयलाई बोलाएर हामीले छलफल गऱ्यौँ। त्यसका केही केही कुराहरूमा अलिकति आफ्नो भनाइ राख्दाखेरि पनि समय अलिकति लाग्यो भने सभापतिज्यूले त्यसलाई एक्सक्युज गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो सुरुमा कृषि वन तथा वातावरण मन्त्रालयको चाहिँ यहाँ कुराहरू आएको छ। धेरै कुरा मान्यज्यूहरूले राखिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। यो मानव र वन्यजन्तुको द्वन्द्व व्यवस्थापनका लागि 46 करोड चाहिँ नि अतिरिक्त, यो चाहिँ नियमित बजेट भन्दा पनि हामीले अर्थ मन्त्रालयसँगै लिएर चाहिँ काम गर्दैछौँ भन्नेको छ। यो सुन्दाखेरि सुखद कुरो छ, तर यो 46 करोड पैसा चाहिँ कता कता कसरी खर्च गर्ने योजना पनि सुन्न पाएको भए हामीले यो कुरा चाहिँ संसद मार्फत र चाहिँ विभिन्न फोरम मार्फत जनतालाई चाहिँ सुसूचित गराउँथ्यौँ र जनतालाई अलिकति चाहिँ नि आशाको चाहिँ नि एउटा चाहिँ नि सञ्चार, आशाको सञ्चार हुन्थ्यो, त्यसले पनि राम्रो गर्थ्यो। अब स्पष्ट छैन। आशा गरौँ यो 46 करोड पैसाले वन्यजन्तु र मानव र वन्यजन्तु व्यवस्थापनमा चाहिँ नि एउटा चाहिँ सकारात्मक रिजल्ट निकाल्छ होला भन्ने मैले ठानेको छु। अब अर्को उपयोगको सही नीति नहुँदाखेरि हाम्रो वनमा हुने बहुमूल्य चाहिँ नि यो चाहिँ नि जडीबुटीहरू चाहिँ त्यत्तिकै खेर गइरहेको अवस्था छ। अब यो चाहिँ नि खेर मात्रै गएको होइन, केही केही तस्करहरूले तस्करी गरेर पनि आफ्नो चाहिँ धन्दा चलाइराखेकै अवस्था छ। यसमा वन मन्त्रालयले कसरी सोचेको छ र यो बजेटले त्यसलाई कसरी चाहिँ नि सम्बोधन गर्छ, म यतातिर चाहिँ सम्बन्धित पदाधिकारीको ध्यान चाहिँ आकर्षण गर्छु। अर्को एउटा विगत संसदमा, हिजो पनि संसदमा चाहिँ छलफल भएको सुन्यो, विगतदेखि नै मधेसको कुराहरू जोरदार ढङ्गले संसद र अन्य फोरमहरूमा पनि उठ्दै आएको छ। यहाँ हाम्रो चाहिँ नि असाध्यै के अरे चाहिँ रेस्पेक्ट गर्नुपर्ने र पुरानो राजनीतिज्ञ महन्त ठाकुर हाम्रो चाहिँ यहीँ हुनुहुन्छ, उहाँले पनि यही समितिमा कुराहरू राख्दाखेरि पनि मधेस प्रदेशको बारेमा खास खास कुरा उठाउनु भएको छ र विभिन्न ठाउँमा मधेस प्रदेशका बारेमा कुराहरू उठ्ने गरेका छन्। यो बजेटमा मधेसको लाइफलाइन भनिएकै एउटा लाइफलाइन मध्येकै एउटा चुरे संरक्षण भनिन्छ, त्यो चाहिँ सिङ्गो मधेस प्रदेशलाई चाहिँ जोडिएको छ। यो बजेटमा त्यो चुरे संरक्षणको लागि चाहिँ छुट्याइने बजेट विगतमै भएको बजेटले पुगेन, पर्याप्त भएन र प्रभावकारी त्यसको रिजल्ट निकाल्न सकेनौँ, सकारात्मक रिजल्ट निकाल्न सकेनौँ र चाहिँ समस्या समाधान गर्न सकेनौँ भनेको अवस्थामा यो पालि यहाँ चाहिँ नि सचिवज्यूहरूको कुरा सुन्दाखेरि बजेटको सिलिङ घटेको छ। यसले वातावरणको संरक्षणमा असर पार्ने मात्रै नभइकन सिङ्गो मधेसको चाहिँ नि भावनालाई चाहिँ नि सम्बोधन गर्न सकेको छैन र मधेसलाई हामीले समेट्नुपर्छ, मधेसको भावना हामीले समेट्नुपर्छ। खालि यति कुरा मैले संक्षेपमा राख्न चाहेँ। त्यसपछि म यो कृषितिर अलिकति जान चाहन्छु सभापति महोदय। धेरै कुरा आएको छ। कृषि क्षेत्रमा बढ्दै गएको यो विषादी प्रयोग यो चाहिँ असाध्यै डरलाग्दो ढङ्गले चाहिँ बढेको छ। अब बाहिरबाट आउने कृषिजन्य पदार्थमा हामीले चाहिँ नि क्वारेन्टाइनमा चाहिँ राम्रोसँग चेक जाँच नगर्दाखेरि त्यसको त छँदैछ, तर हामीले चाहिँ उत्पादन हाम्रै देशको चाहिँ उत्पादनमा पनि त्यो कृषिमा चाहिँ विषादीजन्य प्रयोगको चाहिँ न्यूनीकरणमा हामीले ध्यान नदिँदाखेरि निकै यो नसर्ने रोगको प्रकोप बढेको छ। अघि नै मान्यज्यूहरूले पनि भन्नुभयो, यहीँ बागमती प्रदेशकै पनि पाँचखाल लगायतका केही क्षेत्रहरूमा चाहिँ त्यहाँ चाहिँ नि क्यान्सर जन्य रोगको चाहिँ प्रकोप चाहिँ बढ्दै गएको छ। यतातिर यहाँ मैले चाहिँ यो अघि भन्दाखेरि सुन्न पाइनँ। त्यसैले कृषि क्षेत्रको सिङ्गो अर्थतन्त्रलाई चाहिँ नि ग्रामीण अर्थतन्त्रको पुनर्जीवनकै लागि चाहिँ नि यो कृषि क्षेत्र चाहिँ नि मेरुदण्ड हो भनेको छ सरकारले। तर बजेट चाहिँ नि 5 अर्ब विगतकै बजेटभन्दा पनि 5 अर्ब सिलिङ घटाएर आइसकेपछि यो चाहिँ नि बुझ्न नसक्ने खालको छ। सरकारको यो चाहिँ स्पष्ट, सरकार आफै स्पष्ट छैन भन्ने मलाई लाग्छ। मैले कृषि क्षेत्रको बारेमा पनि यति भने। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको यहाँ चाहिँ नि पदाधिकारीहरू हुनुहुन्छ। अस्ति केही समय अगाडि हामीले योजना आयोगको चाहिँ नि पदाधिकारीज्यूहरूसँग छलफल गरेका थियौँ र थोरै भए पनि आशा सञ्चार भएको थियो। तिनवटा उद्योग, एउटा दैलेखको मिथेन ग्यास उत्खननको बारेमा हामीले चाहिँ नि यसलाई गेम चेन्जर प्रोग्रामको रूपमा चाहिँ नि सरकारलाई सिफारिस गरेका छौँ भनेको थियो, भन्नुभएको थियो। अर्को धौवादी फलाम खानीको बारेमा भन्नुभएको थियो। अर्को दोलखाको ओरिएन्ट म्याग्नेसाइट उद्योग के अरे आयोजना सञ्चालन गर्ने भन्ने कुरा आएको थियो। यो दुईटा तिनवटा कुरामा त्यसले थोरै भए पनि एउटा चाहिँ नि यो रोजगारी सिर्जना र व्यापार घाटा कम गराउने र चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ निर्माणमा केही सहयोग पुग्छ भन्ने हामीलाई चाहिँ आशा पलाएको थियो। तर आज यहाँ सम्बन्धित मन्त्रालयको चाहिँ सचिवज्यू लगायत पदाधिकारीहरूले यहाँ राखेको चाहिँ नि कुराहरू सुन्दाखेरि हामी तत्कालै निराश भयौँ। जम्मा अघि नै यहाँ कुरा आयो, मिथेन ग्यासको उत्खननका लागि जम्मा 2 करोड बजेट छुट्याएको छ। आलोचनाबाट बच्नका लागि छुट्याउनका लागि छुट्याएको जस्तो मात्रै देखियो कि त्यो चाहिँ नि हामीले चाहिँ अहिलेसम्म गरेको अध्ययन ठिक ढङ्गले त्यसका रिपोर्टहरू ठिक ढङ्गले आएको छैन भन्ने खालको चाहिँ नि हामीलाई स्पष्ट हुनु पर्यो। नत्र भए त्यो त आशावादी पत्र पत्रिकामा सुन्दा विभिन्न पदाधिकारीहरूले चाहिँ नि आफ्नो कुराहरू राख्दाखेरि त्यो चाहिँ नि 50 वर्षसम्मलाई पुग्ने चाहिँ मिथेन ग्यासको भण्डार छ भनिएको छ र त्यसलाई तत्काल चाहिँ हामीले उत्खनन गर्नुपर्ने भन्ने भनिएको छ। तर जम्मा 2 करोड बजेट आउनु यो अघि नै मान्यजीले भने जस्तै यो चाहिँ नि निराशा पैदा गर्ने र आपत्तिजनक कुरा छ। अर्को दोलखा वर्षौँ हो दोलखाको ओरिएन्ट म्याग्नेसाइट उद्योग खन्जर बनेर बसेको। अब अस्ति यहाँ सुन्दाखेरि हामीलाई केही आशा पलाएको थियो, त्यसको बारेमा यो चाहिँ नि मौन छ। दक्षिण एसियाकै आकर्षक र सम्भावना भएको प्रतिफल, राम्रो प्रतिफल दिने भनेको ओरिएन्ट म्याग्नेसाइट उद्योगको बारेमा यहाँ चाहिँ नि केही नआउनु यो चाहिँ नि असाध्यै दुःखद कुरा हो भन्ने मलाई लाग्छ।
संस्कृति पर्यटन तथा यो मन्त्रालयतर्फमा जान्छु। नीति तथा कार्यक्रममा पनि नेपाललाई देवभूमि गराउने भन्ने राम्रो प्रस्ताव आएको छ। त्यस सम्बन्धमा म यो देवभूमि सम्बन्धमा केही कुराहरू राख्न चाहन्छु। यहाँ के छुटेको छ भने नेपालको हिन्दू धर्मावलम्बीहरूको चार धाम मध्ये एक धाम गोसाई कुण्डलाई मानिन्छ, जो रसुवा जिल्लामा पर्दछ। त्यो चार धाम मध्येको एक धाम छुटेकै छ, त्यसलाई थप्दा राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव राख्न चाहन्छु। र गोसाई कुण्डको बारेमा अलिकति संक्षिप्त सभापतिजीको चाहिँ अनुमतिले संक्षिप्त जानकारी पनि के गराउँछु भनेदेखि यो पौराणिक कथामा आधारित कुरा के हो भने दानव र चाहिने देवताहरूले समुद्र मन्थन गर्दा जुन विष निक्लियो त्यो विषलाई महादेवले सेवन गरेर नीलकण्ठ भन्ने चाहिँ नामाकरण पनि भएको हो।
त्यो विषलाई समुद्र मन्थनबाट गरिसकेपछि उहाँले त्यो सह्य हुन नसकेर त्यो विष ओकल्नको लागि उहाँ गोसाईकुण्ड रसुवामा आएको ग्रन्थहरूले बताउँछन्, तथ्यमा आधारित कुरा हो यो। र त्यो एउटा देवभूमि पनि हो। त्यो भूमि ती पशुपतिनाथ दर्शन गरिसकेपछि गोसाईकुण्डमा गएर स्नान नगरिएसम्म पशुपतिनाथ अथवा हाम्रो भोले बाबा शङ्करले आशीर्वाद दिनुहुन्न भन्ने पनि यो पौराणिक कथामा आउँदछ। त्यसकारणले त्यसलाई उल्लेख गर्न जरुरी म देख्दछु। एउटा अर्को कुरा के छ भने हामीले विभिन्न ठाउँहरूमा रहेका देवस्थलहरूलाई जोड्न जरुरी। जसरी अघि कुरा गर्दा उहाँले भन्नुभयो यो गण्डकी प्रदेश र बागमती प्रदेशकै मा देवभूमिहरूको बढी चर्चा र बढी प्रचार प्रसार मात्र भएको पाइन्छ। स्वर्गद्वारी आश्रम लुम्बिनी प्रदेशमा रहेको स्वर्गद्वारी आश्रम महादेवको अर्को अवतारको रूपमा लिइन्छ भने सुदूरपश्चिममा रहेको खप्तड बाबा मन्दिरलाई पनि अरू महादेवको अर्को रूपमा लिइन्छ। ती देवभूमि, ती तीर्थस्थललाई पनि हामीले यहाँ जोड्न जरुरी मैले देख्दछु। त्यसै गरी दाङमा रहेको धारबानी शिवजीको मन्दिर जाने पाण्डवहरू स्वर्ग जाँदै गर्दा हिँड्दै गर्दा त्यहाँ बास बसेर त्यो मन्दिरको महत्त्व बढेको र त्यहाँ नेपालमै सबभन्दा ठुलो त्रिशूल राखिएको पनि छ। यी सबै देवभूमिहरूलाई प्रदेश प्रदेशका देवभूमिहरूलाई जोडेर एउटा लिङ्क गराएर जस्तो लुम्बिनीलाई गराएर हामीले त्यसलाई विकास गर्यौँ भने विदेशी तीर्थयात्रीहरू बढी त्यहाँ ल्याउन सकिन्छ भन्ने एउटा सुझाव पेश गर्न चाहन्छु। त्यसै गरी प्रदेशहरूमा पर्यटन विकासको निम्ति प्रदेशका राजधानीहरूमा हवाई स्थलको स्थापना गर्न जरुरी देखिन्छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा हवाई स्थल छैन। हवाई स्थलको लागि कमसेकम सम्भाव्यता अध्ययन गर्नको लागि बजेटको व्यवस्था पनि गरिएको छैन, त्यहाँ प्राथमिकता पनि दिएको छैन। राजधानी गराउने तर जाने हवाई स्थल नहुने हो भने र त्यहाँबाट जाने रोल्पा प्युठान रोल्पा लगायत कर्णाली प्रदेशसम्म जाने त्यसले व्यवस्था गर्न त्यसको पनि ऊ छैन। यो ऊ सम्बन्धमा अब कृषि सम्बन्धमा म के भन्न चाहन्छु भने यो कृषिसँग मन्त्रालयसँग सम्बन्धित कुरामा हामीले जब आयातलाई विस्थापित गर्न सक्दैनौँ, आत्मनिर्भर गराउन सक्दैनौँ, तबसम्म हामीले यो 27 होस् या 30 जुन तिथि बढाइरहे पनि यो मुलुकले अल्पविकसित मुलुकबाट विकसित के अरे विकासोन्मुख मुलुकमा पुग्न सक्दैन। त्यसैले जस्तो दुधमा मासुमा मलाई लाग्छ अहिले पनि हामी आत्मनिर्भर नै छौँ। दुध र मासु विदेशबाट चाहे छिमेकी मुलुक उत्तरबाट होस् दक्षिणबाट ल्याउन आवश्यक छैन, त्यो बिल्कुल बन्द गरिनु पर्दछ। त्यसै गरी फलफुलमा हामीले राम्रो चाहिने उत्साहवर्धक किसानहरूलाई चाहिने यसको अनुदान दिने व्यवस्था गरियो भने मलाई लाग्छ एक वर्षभित्रै हामीले के भन्दा फलफुलमा पनि आत्मनिर्भर गराउन सक्छौँ र फलफुल दक्षिण र चाहिने उत्तरबाट ल्याउने फलफुल पनि बिल्कुल बन्देज गर्ने व्यवस्था मिलाइनु पर्दछ भन्ने मलाई लाग्दछ। अब अनुदानको व्यवस्था त्यसै गरिकन तपाईँको यो युवा रोजगारीको कुराहरूको लागि यहाँ अहिले नीति तथा कार्यक्रममा युवा स्वरोजगारी गराउने भनेर जाने अब यहाँ चाहिने बाहिर जानबाट रोक्ने, पलायन रोक्ने र मुलुकमै 80 लाख रोजगारी सिर्जना गर्ने भनेर स्वतन्त्र पार्टीका सभापतिले पनि भन्नुभएको छ, प्रधानमन्त्रीले पनि सबै बोलिराख्नु भएको छ। त्यही आधारमा यो सरकारमा पनि आएको छ। हामीले सदाशयतापूर्वक शुभेच्छा र शुभकामना पनि दिइराखेका छौँ, यो सरकार 5 वर्षै टिकोस्। तर यहाँ एउटा के देखियो अनौठो कुरा भने विदेश जान प्रोत्साहन गर्ने खालको नीति मात्रै आयो, स्वदेशमै रोजगार दिलाउने खालको प्रोत्साहन नीति आएको छैन। त्यतातिर म ध्यान आकर्षित गर्न चाहन्छु।
हरेक वर्षको बजेटमा चाहिँ मल कारखानाको कुरो चल्छ, तर त्यो मल कारखाना कहाँ खुल्दैछ र कुन अवस्थामा छ भन्ने कुरो जानकारी पाइन्न। त्यसले गर्दा मल कारखानाको बारेमा चाहिँ स्पष्ट पारिदिनु पर्यो। त्यस्तै गरेर रैथाने बिउ बाली कुराहरू पनि भइरहे। हामीले सुनेका छौँ यो चाहिँ हाइब्रिडका चाहिँ मकै रोप्दाखेरिमा घोगामा दाना नलागेको कुरा, के हो यो? फलफुलमा पनि चाहिँ फल नलागेको कुरा, अनि हाम्रा कृषि विशेषज्ञहरूको भूमिका के रह्यो? त्यस्तै गरेर अहिले पहिला उत्पादन अनि त्यसलाई आधुनिकीकरण, बजारीकरण भन्ने छ नि। जब कृषि उत्पादनलाई हामीले आधुनिकीकरण गर्न सकेनौँ भने अथवा यो चाहिँ आधुनिक प्रणाली अपनाएन भने भन्ने विषय उठिरहेको छ। तर पनि अझ पहाड पहाडमा अहिले पनि गोरुको आवश्यक छ, तर देशमा गोरु छैन। धेरै ठाउँ त बिस्तारै बिस्तारै पहाड त गोरु नै छैन। जो पहाडमै आवश्यक छ मिसिन अलग एउटा घरबाट अर्को घरमा मिसिन लान सकिन्न, तर गोरु छैन। त्यसले गर्दा गोरु पाल्ने मान्छेलाई, भैँसी पाल्ने अथवा चाहिँ यो मल उत्पादन गर्ने चाहिँ चिजहरूलाई चाहिँ हामीले अनुदान दिनुपर्छ कि कसरी चाहिँ त्यसलाई प्रोत्साहित गर्ने भन्ने कुरो पनि मन्त्रालय मार्फत चाहिँ बजेटमा जाओस् भन्ने मेरो माग हो।
अहिले वनको क्षेत्र लगभग पहिलाको केही वर्ष अगाडिको तुलनामा अहिले लगभग दोब्बरै वृद्धि भयो होला भन्ने मलाई लाग्छ। किनभने पहाडतिरका त अधिकांश खेतीयोग्य जमिन अब जङ्गलमा परिणत हुन लागेको छ। अब यो सरकारी जङ्गल मात्रै होइन, निजी वनलाई कसरी व्यवस्थापन गर्ने र यसको उत्पादन र उपयोगको नीति चाहिँ सजिलो बनाउन पर्यो। एकदमै धेरै मान्छेहरूले हामीलाई लाग्दा बरु ज्यान मुद्दा सजिलोसँग फर्सेट हुन्छ, वन मुद्दा लागेपछि उसको चाहिँ उठीबासै हुन्छ भन्ने हाम्रो यो चाहिँ व्यवहारमा देखिएको कुरा हो। त्यसैले कसैलाई दुःख दिनु छ भने वनसँग मुद्दा लगाइदिए पुग्छ। यसको लागि वनलाई दुरुपयोग गर्ने त भनेको होइन, यसको अर्थ यसलाई संरक्षण गर्दै र यसको उपयोगको नीति र आफ्नो देशभित्र बाहिर पठाउने कुरामा राज्यको एउटा नियम होला, तर आन्तरिक उपयोगको नीति पनि एकदमै जटिल छ। र यो एउटा यो ऊर्जा चाहिँ उत्पादन गर्ने कुरा पनि जसरी मानव जीवनमा एकदमै हामी वृद्ध अवस्थाका मान्छेले जति योगदान गर्न सक्दैनौँ, त्यस्तै एकदमै समय पुगेका वृद्ध बिरुवाहरू रुखहरूले पनि अक्सिजन उत्पादनमा पनि कमी आउँछ भन्ने त्यो मलाई त्यस्तो त्यतातिर अलिक बढी त्यो कता लागिरहेछ। त्यसैले अब यो हाम्रो उत्पादन त्यहाँभित्रका जङ्गलका चिजहरू उत्पादनलाई उपयोगसँग जोड्न सक्यो भने हामी अहिले जुन डाटा आइरहेका छन्, अब आयातभन्दा हामी निर्यात धेरै गरेका छौँ, तर यो मलाई अझै यसमा सत्यता छ जस्तो त अझै लागे होइन, म यो भ्रममा छु कि, तर धेरै गुणा हामी चाहिँ बढाउन सक्छौँ, किनभने अहिले हामीले चाहिँ त्यतातिर ध्यान दियो भने। र यो सरहरूले भन्नुभयो यो कार्बन चाहिँ प्राधिकरण, यो यतातिर त हामी यसलाई जोगाउन त जोगाइहाल्छौँ, तर हामीले आफ्नो उपयोगै नगरिकन कार्बन कार्बन भन्दै हामी बाहिरबाट चाहिँ किन्दै गर्ने हो भने हाम्रो अर्थतन्त्र कहाँ पुग्ला, यतातिर अलिकति जोड दिन चाहन्छु म। अर्को चाहिँ यो वनको डढेलो, वन कार्यालयकै अगाडि डढेलो लाग्दा पनि हामी उठेर वन निभाउन जाँदैनौँ। अनि सेना र प्रहरीको अगाडि आँखै अगाडि डढेलो लागिरहेछ, उहाँहरूले त्यो निभाउनतिर उहाँहरूको कसैले त्यो अनिवार्य नगरेसम्म उहाँहरू त्यो निभाउनु पर्छ भन्ने छैन। जनतालाई त झन् अब अर्को तेस्रो कुरा भयो। त्यसले यो डढेलोलाई जोगाउनका लागि, बढेर वन जोगाउनका लागि हामीले चाहिँ कसैलाई पुरस्कृत गरेर हो कि सूचना दिनेलाई हो कि अलिकति यो नीतिलाई चाहिँ अलिकति अलि बढी सजग हुनुपर्छ कि भन्ने लाग्छ। अब यो वन, यो चाहिँ वनकोले जिडिपीमा चाहिँ 2.3 लगभग चाहिँ हामी योगदान छ भन्नुभएको छ, यतिले पुग्दै पुग्दैन। जिडिपीमा धेरै प्रतिशत हामी योसँग आशा गरेका छौँ। वनले चाहिँ नेपाललाई धेरै चाहिँ योगदान गर्नुपर्छ, यसको लागि नीति बनाउनका लागि र त्यसको काममा हामी चाहिँ लागौँ भन्ने लाग्छ। मैले अहिले भने यो वन्य पैदावार उत्पादन र चाहिँ संरक्षणसँगै उत्पादन हामीले उपयोग गर्न सकेन भने यो जङ्गलले केही दिनेवाला छैन, हामी हेरेर मात्रै बस्ने, यसको उपयोग केही नलिने। जसरी गिटी ढुङ्गा गिटी बालुवा जस्तै हो यो पनि, समयमा चाहिँ हामीले लिन सकेन भने यसले जान्छ। अहिले अहिले मान्छेले अनियमित गर्ने कारण नै यो कडा एकदमै अव्यवहारिक कानुन भएर हो। कानुन सहिलो बनाऊ, एकदमै चाहिँ नीतिगत रूपमा नै मान्छेले कर प्रणालीमा गएर राजस्व तिरेर उपयोग गर्ने नीति चाहिँ हामीले बनाउनुपर्छ। र मान्छेहरूलाई अहिले हुन त अन्यथा नमान्नु होला, मान्छेको आकर्षण पहिला तिनवटा ठाउँमा चाहिँ कर्मचारीको आकर्षण थियो, एउटा भन्सार, एउटा राजस्व, अर्को वन। किन त्यहाँ जान्छन् मान्छेहरू? त्यो चाहिँ कानुन अप्ठ्यारो छ, सजिलो बनाउन त्यहाँ निकै चलखेल हुन्छ। त्यसैले यतातिर म चाहिँ सचिवज्यूलाई नै यो सबैले बुझ्ने गरी, सबैले चाहिँ दायरामा आउने गरी चाहिँ हाम्रा कानुनहरू बनोस् भन्न म चाहन्छु।